दर्शकवृन्द, बढ्दो मानवीय अतिक्रमणका कारण काठमाडौँको पहिचान बनेको ढुङ्गे धाराहरूको अस्तित्व संकटमा परेको छ। कुनै समय बाह्रै महिना पानी आउने धाराहरूको अवस्था नाजुक देखिन्छन्। के यो राष्ट्रिय चासोको विषय बन्न सकेको छ त? प्रस्तुत छ यो रिपोर्ट।
नेवारी कला र संस्कृतिले भरिपूर्ण काठमाडौँ उपत्यकामा जताततै पाइने ढुङ्गेधारा र पोखरी नेवारी समुदायको मौलिक सम्पत्ति मात्र नभई विदेशीका लागि चिनाउने महत्त्वपूर्ण पहिचानको आधार पनि हो। काठमाडौँ उपत्यकाका नेवार समुदायमा अग्रजले प्राचीन कालदेखि नै निर्माण गरेर छाडेका ऐतिहासिक महत्त्वका ढुङ्गेधारा र पोखरीले कलात्मक तथा सांस्कृतिक दृष्टिले आफ्नो छुट्टै पहिचान तथा गरिमा बोकेको छ। पानीको अभाव झेलिरहेको अहिलेको अवस्थामा यसका विभिन्न स्रोतका विकल्पमध्ये उपयुक्त विकल्प ढुङ्गेधारा र पोखरी नै हो। चिसो र शीतल पानीको स्रोत ढुङ्गेधाराबाट झरेको पानी काठमाडौँका जनताले सयौं वर्षदेखि निरन्तर उपभोग गर्दै आएका छन्। जमिन मुनि जल भण्डारमा सञ्चित पानी पोखरी हुँदै ढुङ्गेधारा मार्फत 24 घण्टा झर्ने व्यवस्था यसमा मिलाइएको हुन्छ। अहिले काठमाडौँमा ढुङ्गेधारा अतिक्रमणमा परेका छन् र लोप हुने अवस्थामा छन्। पोखरीको अवस्था पनि त्यस्तै छ। ढुङ्गेधारा हिजो आज मात्रै विकास भएको प्रणाली होइन। यसको पछाडि इतिहास लिच्छवी कालसम्म जोडिएको छ। लिच्छवी राजा मानदेवका पालामा बनेको ढुङ्गेधारा अहिलेसम्मकै सबैभन्दा प्राचीन मानिन्छ। उत्कृष्ट कला कौशलका रूपमा रहेका काठमाडौँ, ललितपुर तथा भक्तपुरका टोलटोलमा यस्ता ढुङ्गेधाराको मुख्य विशेषता भनेको 24 घण्टा पानी बगिरहनु हो। जलवायु परिवर्तन एवं मानवीय कारणले पानीका मूलहरू सुक्दै गएकाले ढुङ्गेधारामा पानी आउन छाडेको छ। पोखरी सुक्दै गएका छन् अनि अतिक्रमणमा परेका छन्। वातावरण संरक्षण गर्ने, पानीका मुहानहरू सुक्न नदिने र वन्यजन्तुलाई सहज ढङ्गले पानी उपलब्ध गराउन पोखरीको संरक्षण आवश्यक छ। नेपाल भाषा र संस्कृतिसँग प्रत्यक्ष जोडिएको नेवार बस्तीभित्रका ढुङ्गेधारा र पोखरी राष्ट्रिय सम्पत्ति हुन्। यसको संरक्षणका लागि सरकारले राष्ट्रिय नीति तयार गरेर छुट्टै बजेटको व्यवस्था गरी पोखरी र ढुङ्गेधाराको संरक्षणका लागि योजनाबद्ध कार्यक्रम ल्याएको खानेपानी मन्त्रालयले जनाएको छ।
ढुङ्गे धाराहरूलाई हिजोको नै कलामा फर्काउने र ब्युटिफिकेसन पनि गर्ने र त्यसलाई निरन्तर पानी बगाइरहने एउटा। अर्को कुरो, हामीसँग पोखरीहरू छ, 233वटा नभेटे पनि 293वटा पोखरी छ। ती 293 पोखरीहरूलाई हामी कसरी जीवन्तता दिन्छौँ भने हामी त्यसमा पानीको व्यवस्थापकीय, आवश्यक व्यवस्थापकीय पक्ष पनि मिलाउँछौँ। त्यसमा सकभर हामी त्यहाँको पानीको क्वालिटी पनि सकभर हामी हेर्ने प्रयत्न गर्छौँ र ती पोखरीहरूलाई हामी ब्युटिफिकेसन गर्छौँ ताकि वरिपरिका गाउँ बस्तीहरू, वरिपरिका मानवहरू, मान्छेहरू त्यहाँ मर्निङ वाक, इभिनिङ वाक गर्न सकोस्। एउटा पार्कको रूपमा पनि डेभलप गर्छौँ। हामीले यो सोचसहित हामी ब्युटिफिकेसनको डिपिआरको लागि हामीले आवश्यक तयारी गर्नुहोस् भनेर भ्याली बोर्डसँग कुरो भइसकेको छ। हामी यही प्लानिङमा छौँ अहिले।
कुनै पनि सहरको बीचमा पोखरी हुनु सामाजिक एवं वातावरणीय महत्त्व र स्वास्थ्यका दृष्टिकोणले समाजको उचित स्वास्थ्य व्यवस्थापन हो भन्न सकिन्छ। सहरवासीलाई स्वच्छ वातावरणमा राख्न ती पोखरीहरूले निकै भूमिका खेल्छ। पोखरी नै सङ्कटमा पर्दै जानु र पोखरी अतिक्रमणमा पर्नुले ढुङ्गेधाराको पनि पानी सुक्दै गएकोले अहिले ढुङ्गेधाराको अस्तित्व सङ्कटमा परेको हो। हालै काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले काठमाडौँ उपत्यकाभित्रका 10 नगरपालिका क्षेत्रभित्र रहेका ढुङ्गेधारा तथा पोखरीको स्थलगत अध्ययन गरी पुस्तक तयार पारेको छ। उपत्यकाभित्रका पोखरी र ढुङ्गेधारालाई जीवन्त दिँदै संरक्षण गर्ने उद्देश्यका साथ योजना बनाइएको बोर्डले जनाएको छ।
बल्ल हाम्रो चाहिँ काम चाहिँ सुरु भएको छ। यो चाहिँ हाम्रो बेस लाइन भयो। यो बेस लाइनमा चाहिँ हामीले कुन ढुङ्गेधारा, कुन पोखरीको स्थिति के छ भन्ने कुरा हामीले थाहा पायौँ र यसबाट अब हामीले चाहिँ एनुअल प्लानिङ अनुसार चाहिँ यो ढुङ्गेधाराको संरक्षण गर्ने, त्यसमा पानी कसरी ल्याउन सकिन्छ भन्ने र त्यो पानीको गुणस्तर समेतलाई पनि हामीले ख्याल गरेर प्रोग्राम चाहिँ बनाउनु पर्ने स्थिति हुन्छ। र यसमा एउटा प्रब्लम कहाँनिर छ भने, प्रब्लम त होइन, तर यो स्थानीय सरकारसँग पनि, स्थानीय सरकारको मेन दायित्व चाहिँ हुने भएको हुनाले हामीले जे गर्छौँ यसमा चाहिँ स्थानीय सरकारसँग पनि मिलेर जानुपर्ने, मिलेर कार्य गर्नुपर्ने अवस्था चाहिँ रहेको छ, देखिएको छ। र त्यही अनुसार चाहिँ हामीले अब नगरपालिकाहरूसँग समन्वय गरेर, स्थानीय सरकारसँग समन्वय गरेर चाहिँ हामी यसको संरक्षणमा अगाडि बढ्छौँ।
काठमाडौँ उपत्यकाका 10 नगरपालिकाभित्र 573 ढुङ्गेधारा मध्ये स्थलगत अध्ययनका क्रममा 479 मात्र भेटिएको पुस्तकमा उल्लेख गरिएको छ। 52 ढुङ्गेधारा मासिएको पाइएको पुस्तकमा उल्लेख छ। स्थलगत रूपमा खोजीका क्रममा 42 पत्ता नलागेको अवस्थामा छ। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको विकल्पका रूपमा उपत्यकाको ललितपुर जिल्ला क्षेत्रभित्र खानेपानी आपूर्ति गर्ने उद्देश्यले मकवानपुरमा अवस्थित सिस्नेरी खोलाको पूर्व सम्भाव्यता अध्ययन थालिएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले मकवानपुरमा अवस्थित सिस्नेरी र कोटके खोलाको पूर्व सम्भाव्यता अध्ययन थालेको हो। खानेपानी मन्त्री बिना मगरको नेतृत्वमा बोर्डका पदाधिकारी सहितको टोलीले उक्त खोलाको अवलोकन र निरीक्षण गरेको छ।
सिस्नेरीले जमिन रिचार्जलाई पनि व्यवस्थित गर्छ र पानीको डिमान्ड बढी हुँदाखेरि ललितपुर एरिया मजाले त्यसले कभर गर्छ र मेलम्चीमा कुनै प्रब्लम आउँदाखेरि विकल्पको रूपमा त्यसले सपोर्टिङ भूमिका पनि निर्वाह गर्छ र ठोस्ने खोलाले पनि काठमाडौँ, कुलेखानीले काठमाडौँ एरियाहरू कभर गर्छ, भक्तपुरले महादेव खोलाले भक्तपुर कभर गर्छ। हामीले अहिलेको आवश्यकता परिपूर्ति गर्ने प्लानिङ र दीर्घकालीन प्लानिङलाई पनि सँगसँगै जोडेर लान खोजेका छौँ।